स्पोन्सर कसले गर्थ्यो? होल स्टेटको संविधान सभा र शान्ति प्रक्रियामा लागेको बजेटको तुलनामा कैयौँ गुणा बढी बजेट चाहिँ नि बाहिर विदेशी दाताहरूको खर्च भएको छ। जुन दाताले खर्च गर्छ उसले त आफ्नो इन्ट्रेस्टलाई त्यहाँ कसरी सर्भ गर्ने भनेर भनिहाल्छ। त्यस कारणले हामी हाम्रो राजनीतिले आम नेपाली जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्ने भन्दा पनि हामीले अमुक शक्ति केन्द्र विदेशी शक्तिहरूको चाहनालाई बढी चाहिँ सम्बोधन गर्नुपर्दा संविधान पनि सबैको साझा डकुमेन्ट बन्न सकेन, होइन? अझै पनि संविधानमा परिवर्तनको माग उठिरहेको छ, मधेस केन्द्रित दलहरूको आफ्नो ठाउँमा छ। हामी जस्ता काङ्ग्रेसभित्र बाहिर सबैतिर रहेका मान्छेहरू काङ्ग्रेसलाई साँच्चीकै बिपी कोइरालाको विचार र चिन्तन अनुसार हिँडाउनुपर्छ। काङ्ग्रेसले बाटो छोड्यो, काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन भनेर भनिरहने हामी जस्ता युवा पङ्क्तिले पनि संविधान संशोधन गरिरहँदाखेरि चाहिँ हिन्दू राज्यको मुद्दामा हामी उठाइरहेका छौँ। कहाँबाट आयो जबरजस्तै लाद्ने काम हो धर्मनिरपेक्षता। 62-63 जनआन्दोलनमा कहीँ कतै कुनाबाट उठेकै थिएन। म आफै पनि महाराज ज्ञानेन्द्रको शासनकालमा 2-4 महिना जेल परेको हो, तर म गणतन्त्रको लागि जेल गएको मलाई थाहा छैन। राजनीति मेरो नेपाली कङ्ग्रेस पार्टीले आन्दोलन भइरहँदा काहीँ गणतन्त्रको पक्षमा जाने भनेर निर्णय गरेको पनि मलाई थाहा छैन। म जेल गएको पनि निरङ्कुश राजतन्त्रको अन्त्य, निरङ्कुशताको अन्त्य, राजतन्त्रको अन्त्य होइन। राज संस्थालाई पनि ठिक ठाउँमा ल्याउने, उसको त्यो अटोक्रेटिक जो कल्चर छ, संस्कार छ, त्यसलाई चाहिँ नि त्यसको विरुद्धमा थियो नि। अझ भन्नुहुन्छ भने त्योभन्दा माघ 19 को कदमका विरुद्धमा राजनीतिक दलहरू आन्दोलनै गइरहेका थिएनन्। झन्डै झन्डै 2 वर्षपछि मात्रै हो राजा ज्ञानेन्द्रले सबैलाई एउटा किताबमा राखेर धकेलेर म शासन गर्न खोज्छु, राजनीतिक दल सबैलाई म चाहिँ किनारामा लगाउँछु भन्ने सोचले गर्दाखेरि पनि त्यसबेला नेपाली काङ्ग्रेस 7 राजनीतिक दलको गठबन्धन निर्माण गर्न पुग्यो। 7 राजनैतिक दलको गठबन्धन, त्यस बेलाको एमाले, जनमोर्चा, मधेस केन्द्रित दल, अब चाहिँ त्यस पछाडि चाहिँ नेमकिपा लगायत गरेर 7 दलको मोर्चा बन्यो। त्यही 7 दलको मोर्चाले अन्ततोगत्वा जसले काङ्ग्रेसकै कार्यकर्ताहरूको टाउको छिनाल्दै क्रान्तिका नाममा, होइन, माओवादी जनक्रान्तिका नाममा काङ्ग्रेसहरूलाई सिद्ध्याउने काम माओवादीले सुरु गरेका थिए। त्यही माओवादीसँग हामी गलजोड गर्न गयौँ। संविधान त जारी भयो, तर जारी भएको संविधानलाई भारतले असहमति जनाएर नाकाबन्दी लगायो। त्यो 5 महिनासम्म नाकाबन्दी लगाउँदाखेरि नेपाली कङ्ग्रेस पार्टीले नाकाबन्दीसम्म भनेन। मेरो दलका नेताहरूले कसरी नाकाबन्दी भएनन्, मेरो दलको त्यस बेला सरकार भइरहँदा युएनमा गएर पनि नाकाबन्दी हो भनेर भनेनन्। किन भनेनन्? त्योभन्दा भारतको संस्थापन पक्ष रिसाउँछ, भोलि सत्तामा जान पाइँदैन, मन्त्री हुन पाइँदैन, प्रधानमन्त्री हुन पाइँदैन भन्ने मनोविज्ञानबाट देशको स्वार्थमा, आम नेपाली जनताको स्वाभिमानको पक्षमा त्यो अडान थिएन कि दलगत स्वार्थमा। दल पनि नेताको स्वार्थमा छ, सिङ्गो दलको स्वार्थमा कोही नेता छैनन्। होल राजनीतिक प्रक्रिया 12 बुँदे हुँदै यहाँसम्म आइपुग्दा, दुईचोटि संविधान सभाको निर्वाचन हुँदा, यी सबै कुराहरूमा हरेक दलमा राजनीतिक सिद्धान्तको आधारमा भन्दा पनि नेता विशेषको स्वार्थको कसरी सुरक्षा गर्ने, नेता विशेषको चाहिँ तपाईँको चाहिँ द्वन्द्वको व्यवस्थापन गर्ने, नेताहरूको बिचमा पदको बाँडफाँड कसरी गर्ने। अहिले देखिरहनु भएको छ नि त, हिजो काङ्ग्रेस मैले भने, अहिले झन्डै अब मधेस केन्द्रित दलले छोड्दा समेत स्पष्ट बहुमतको सरकार त ओलीको छ नि, तर ओलीलाई आफ्नो आन्तरिक पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्नका लागि बेमौसममा चाहिँ संविधान संशोधनका कुरा उठ्नु, एउटा कुनै व्यक्तिलाई चाहिँ राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउनु पर्छ भन्नका लागि कार्यदल बनाउने प्रयास समेत हुनु, हालाकि होइन भने कसैले फेरि खण्डन गरे पार्टीमा निर्णय त एक प्रकारले भइसकेकै हो, होइन। अब यसरी भनेपछि होल देशमाथि खेलबाड राजनीतिक स्वार्थमा, दलगत स्वार्थमा र नेताको राजनीतिक स्वार्थको व्यवस्थापनका लागि गुट व्यवस्थापन, एक किसिमले भन्ने हो भने राजनीति सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस पनि, नेकपा पनि, ठुला साना सबै राजनीतिक दलहरूको अहिलेको जस्तो चाहिँ राप्रपाको एकता, त्यहाँ पनि स्वार्थले एकता हो, कुनै देश प्रेमले होइन। अब राजनीति हैसियतै सबैको नरहने भइसकेपछि हैसियत कसरी इस्ट्याब्लिस हुन्छ राष्ट्रिय राजनीतिमा? नेपाली काङ्ग्रेस आफैमा गुटहरूको महासङ्घ भएको छ, नेकपा आफैमा गुटहरूको महासङ्घ छ, त्यहाँ विभिन्न गुट छ, ती गुटहरूलाई चाहिँ व्यवस्थापन गर्न पर्ने बाध्यता र सिङ्गो नेतालाई चाहिँ देशको सुशासन कसरी व्यवस्था गर्ने, सरकारको डेलिभरी कसरी राम्रोसँग गर्ने, जनताका सुख दुःखमा कसरी जनतामा त्यसलाई सम्बोधन गर्ने, त्यसतिर दलको कन्सन्ट्रेसन, दलको सरकारको कन्सन्ट्रेसन भन्दा पनि आन्तरिक राजनीतिक द्वन्द्व व्यवस्थापनमा नै समय बर्बाद हुने। काङ्ग्रेसलाई नेपाली जनताले दुई दुई पटक स्पष्ट बहुमत दिए। आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न काङ्ग्रेस असफल हुँदाको परिणामले आज देश यो ठाउँमा आएको हो नि। चाहे त्यो राप्रपा भन्ने शक्ति यो ठाउँमा रहँदैन थियो, कम्युनिस्ट भन्ने यो शक्ति नै यति शक्तिशाली हुँदैन थियो। काङ्ग्रेसले आफ्नो आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर राजनीतिमा अस्थिरता जन्मियो, राजनीतिक अराजकताको बाटोमा गयो, माओवादी जन्मनु, कम्युनिस्ट बलियो हुनु, यी सबैको परिणाम काङ्ग्रेस, किन देशको प्रमुख राजनीतिक शक्ति हो। राष्ट्रियताको दृष्टिकोणले हेर्ने हो भने राज संस्थापछिको दोस्रो राष्ट्रवादी शक्ति काङ्ग्रेस हो। किन राज संस्था त चरित्र, सिद्धान्त र व्यवहार सबै दृष्टिकोणले राज संस्था सबैभन्दा राष्ट्रवादी हुन्छ, त्यसलाई जसले पनि स्वीकार गर्छ। राज संस्थाले हिजो देश र जनताको पक्षमा कति काम गर्यो, कति गरेन, जनताका कुरा कति सुन्यो कति सुनेन, के कारणले राज संस्थाको पतन भयो, त्यो लामो अर्को डिबेटको विषय हुनसक्छ। तर राज संस्था राष्ट्रवादी होइन भनेर कसैले पनि भन्न सक्दैन। राज संस्थाले प्रजातन्त्र मूल्य र मान्यतालाई स्वीकार गरेर आम नेपाली जनताले दिएको सम्मान र थानमानमा बस्न स्वीकार गरेर अगाडि बढिदिएको भए राज संस्था पतन हुँदैन थियो। नेता सबै असफल हुन् नि, तर आफू सबै योग्य, राजनीतिक दल योग्य, सबै नेता योग्य, असफल चाहिँ के सबै दोष जति लगाएर त्यो 47 सालको संविधानमा हाल्यौँ धामीजी, होइन? सबै दोष त्यसलाई दियौँ अनि क्रान्तिकारी कुरा गऱ्यौँ। अहिले पनि भोलिका दिनमा भयो भने पनि अब नेताहरू असफल भयो भने सब संविधानलाई दोष दिन्छन्। संविधान आफैमा शब्द र त्यसको अक्षर एक्टिभेट हुन्छ होइन, त्यसलाई कार्यान्वयन गर्ने त राजनीतिक एक्टरहरूले, राजनीतिक एक्टर भनेका दल हुन्, दलभित्रका विभिन्न तहका नेता हुन् र त्यसलाई व्यवहारमा लागू गर्ने सत्तामा पुगेपछि राजनीतिक दलहरूले नै हुन्। तर संविधानलाई हामीले असफल बनायौँ। अब अहिले त्यो संविधान हामीले यिनै सबै राजनीतिले दुनियाँको सबैभन्दा उत्कृष्ट संविधान त्यसलाई पनि भनेको थियौँ, हामीले पनि भाषण गर्दै हिँडेको। अहिले त्यो उत्कृष्ट संविधानलाई बरु कमा र फुलस्टप पनि 12 वर्षसम्म गर्न कुनै राजनीतिले आवश्यकता ठानेन, कहिले पनि त्यसको विषयमा डिबेट भएन। तर अनायास एकैचोटि तपाईँको चाहिँ संविधानलाई हामीले चाहिँ नि खारेज गऱ्यौँ र अन्तरिम संविधान बनायौँ। पञ्चायतमा पनि यति ठुलो यति परिणामको भ्रष्टाचार हुँदैन थियो। देश भ्रष्टाचारको दलदलमा यति फसेको छ, दिनका दिन ठुल्ठुला, अब त लाखका कुरा भनेको केही पनि भएन, करोडका पनि भएन, अरब अरबका भ्रष्टाचारका चाहिँ केसहरू बाहिर आउँछन्, कारवाही हुँदैन, सबै सिन्डिकेट न्यायालय, अनि त्यसपछि अख्तियार, पुलिस प्रशासन सबै राज्य राजनीतिक दलकै सिन्डिकेटबाट चलेको छ, कसले कसलाई कारवाही गर्दैन। यसरी हेर्दा देश त एकदम असफल फेल स्टेटतिर जाने। हेर्दा कसरी यो अतिवादी यो विरोध मात्रै गरेर देखिन सक्छ, तर सबै राम्रो, हामी यत्रो क्रान्तिकारी छलाङ परिवर्तन गरेर आएका छौँ, असम्भव भनेका कुरा सम्भव भएर आएको छ। 3 तहको निर्वाचन भयो होइन, 3 तहको सरकार छ, तर सरकारको प्रदेश सरकारको चाहिँ डेलिभरी हेर्ने भने प्रदेशको औचित्य उनीहरू आफैले इस्ट्याब्लिस गर्न सकेका छैन, केन्द्रीय सरकार आफै प्रदेश मैत्री छैन, स्थानीय तहमा भ्रष्टाचार त्यति व्याप्त छ, त्यसलाई चाहिँ निगरानी गर्ने कुनै निकाय छैन, कसैले हेर्दैन। केन्द्रीय सरकारको भ्रष्टाचारको यति चुर्लोमा डुबेको छ, त्यसको हिसाबै गर्न परेन। अब कता कता अब प्रमुख प्रतिपक्षी दल मेरो दल, मैले इतिहासमा एउटा गौरवशाली प्रजातन्त्रलाई चाहिँ गौरवशाली भूमिका निर्वाह गरेको बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला जस्ता महान नेताहरूले नेतृत्व गरेको त्यो गौरवशाली दलमा आफू पनि सदस्य छु भन्दा आफूलाई जुन गौरव हुन्थ्यो, आज त्यो दल चुनावमा त हामी हार्यौँ, थोरै सिट होला, त्यति मात्रै होइन नि, शक्ति त हाम्रो छ नि, तर न हामी सडकमा न हामी सदनमा कहीँ पनि कुनै पनि ठुल्ठुला भ्रष्टाचारको केसमा न हामी संसदमा पुनर् कुरा उठाउँछौँ प्रभावकारी रूपले। हिजो यही नेकपा एमाले, तत्कालीन एमाले लाउरा केसमा 57 दिन हाउस चल्न दिएको थिएन। आज मेरो काङ्ग्रेसले, मेरो दलले त्यो वाइट बडी एनसेल प्रकरण, ए पछिल्लो बालाटा जग्गा प्रकरणदेखि खुल्लम खुल्लामा यो समय भ्रष्टाचारका केसहरूमा एक दिन संसद अवरुद्ध गर्न किन सक्दैन? जनताको पक्षमा दह्रोसँग किन उभिन सक्दैन? मान्छेमा, आम नेपाली जनतामा सत्ता पक्ष प्रतिपक्ष सबै मिलेरै यो सबै गरिरहेछन् कि भन्ने आशंका गर्नेलाई काङ्ग्रेसको भूमिकाले पनि आशंका गर्ने ठाउँ दिएको छ।
अनि यी सबै राजनीतिक परिवर्तन भइरहेको देख्दा कता कता चाहिँ देश खतरातर्फ गइरहेको, देशको राष्ट्रियता खतरामा गइरहेको कि विदेशीहरूको इन्ट्रेस्टमा यति धेरै चलखेल यहाँ भयो र हामी त्यसैको लहैलैमा लागिरहेका छौँ। पहिला देशले कुनै सबै राजनीतिक दलले आफ्नो दलको सिद्धान्तभन्दा पहिला प्रथम देश फर्स्ट, नेसन फर्स्ट, पहिलो नेपाल भनेर सोच्नु पर्यो, राष्ट्रियतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। उग्र दक्षिणपन्थी पनि होइन, पञ्चहरूको पार्टी जस्तो दक्षिणपन्थी पनि होइन, एउटा मध्यम मार्गको पार्टी, आम नेपाली जनताको मनमा रहेको पार्टी, जनताको ढुकढुकीमा रहेको पार्टी, जनताको विश्वासको पार्टी भएको हुनाले नै काङ्ग्रेसलाई मत दिएका हो नि त। अब तपाईँ सबै आफ्ना त्यो मुद्दा र मूल्य र मान्यता छोड्ने, फरक्क कम्युनिस्टले प्रचण्डले बोकाइदिएका चाहिँ मुद्दाहरू झोला बोकेर हिँडिसकेपछि नेपाली जनताले तपाईँलाई किन भोट दिने? काङ्ग्रेस त निर्वाचन आयोगमा एउटा नेपाली काङ्ग्रेस नाम दलेको दल दर्ता हुँदैमा भएन। काङ्ग्रेसको जीवनमा विचार, चिन्तन, आदर्श र संस्कारले प्रजा काङ्ग्रेस हुनु पर्यो। त्यो अहिले संस्कार, मूल्य र मान्यताले हामी कति काङ्ग्रेस छौँ, त्यस कारणले हामी काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ। अहिले काङ्ग्रेसमा नीति पनि छैन र काङ्ग्रेसको नारा पनि छैन। नीति खराब भएछ नारा खराब हुने भइगयो। अनि यी सबैलाई बोक्ने नेता चरम गुटबन्दीमा छ र भ्रष्टाचारमा पनि आरोप छ नेतृत्व तहमा है। यी सबै कुनै पनि कुनाको एउटाले बडा लेखे, अहिले अस्ति एउटा ट्विटरमा लेखिरहेको थियो, काङ्ग्रेसको नेताको अहिले नाम नजोडिएको केस चाहिँ यही महरा केस, अनि त्यस पछाडि पछिल्लो चाहिँ बाँसकोटा केसमा मात्रै होला नजोडिएको। कुनै पनि वाइट बडी होस्, बालाटार केस भन्नुहोस्, एनसेल प्रकरण होस्, यो भन्नुहोस् त्यो भन्नुहोस्, काहीँ न काहीँ काङ्ग्रेस सुस्त, त्यसको विरोध गर्न सक्दैन, एकातर्फ जनताले आरोप लाउँछन् अनि त्यो भन्नेहरूलाई त पुष्टि गर्ने ठाउँ दिन्छ। तर यो स्थितिमा सम्पूर्णमा काङ्ग्रेसलाई परिवर्तन गर्नका लागि नेपाली काङ्ग्रेसका ग्रासरुट लेभलका भुइँका कार्यकर्ताहरूले गुटबाट मुक्त भएर देशलाई स्वार्थमा राखेर पार्टीभन्दा माथि देश छ, यो नेसन छ भन्ने त्यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर काङ्ग्रेसलाई काङ्ग्रेस बनाउने हिम्मत गर्नु पर्यो। अहिले काङ्ग्रेसको जीवनमा काङ्ग्रेस छैन। काङ्ग्रेसको जीवनमा विचार, चिन्तन, आदर्श र सबै दृष्टिकोणले काङ्ग्रेस इस्ट्याब्लिस गर्नु पर्यो। त्यो 14औं महाधिवेशनले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो प्रयास हो। हरेस त खानु हुँदैन, चरेस पनि खानु हुँदैन, दुइटै चिज नखाने प्रयास गर्ने। उनी निरङ्कुश कदम थिए भने निरङ्कुश सही बाटोमा ल्याउन राजनीतिक शक्तिले काम गर्नु पर्थ्यो। त्यो पनि यहाँ नेपाली जनताले भोट हालेर राज संस्था फाले होइन, नेपाली जनताले क्रान्ति गरेर फाले पनि होइन, षड्यन्त्रको तहमा। कसरी षड्यन्त्र तहमा महाराजधिराज स्वयंले को हुकुमबाट, हुकुम प्रणामबाट संसद पुनर्बहाली गर्न लगाउने, 56 सालको निर्वाचनबाट गठन भएको संसदलाई महाराजधिराज हुकुमबाट 63 सालमा 62को चाहिँ 63को चाहिँ वैशाख 11 गते पुनर्बहाली गर्न लगाउनु 7 राजनीतिक दलको सहमतिमा। अनि तपाईँ त्यही संसदले महाराजधिराजलाई चाहिँ हटाउनु अनि देशमा गणतन्त्र ल्याउनु, त्यो कुनै पनि देशमा राजनीति त्यो धोका बाहेक केही पनि होइन। गणतन्त्र हुनसक्छ, देश गणतन्त्र हामीभन्दा सानो देश पनि गणतन्त्रमा टिकेका छन्, तर गणतन्त्रमा जाँदा हामीले जसरी धर्मनिरपेक्ष लाद्यौँ यो देशमा, जसरी सङ्घीयता लाद्यौँ, त्यसै गरी गणतन्त्र पनि लाद्। इमान्दारी कुरो भन्नु पऱ्यो, म गणतन्त्रवादी हुँ, गणतन्त्र हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। तर जसरी गणतन्त्र नेपालमा आयो, नेपाली जनतालाई निर्णायक प्रक्रियामा राखिएन, धर्मनिरपेक्षतालाई पनि राखिएन, सङ्घीयतालाई पनि र यो मिश्रित निर्वाचन प्रणाली यो पनि एकदम चाहिँ खतरनाक निर्वाचन पद्धति हामीले हुल्यौँ। ठिक छ, समावेशी बनाउनुपर्छ, सबैलाई चाहिँ समेट्नुपर्छ, तर समावेशी नाममा नेपाली हाम्रा नेताले कोर्टको खल्तीबाट आफ्ना मान्छेलाई जुन टिकट बेच्ने प्रवृत्ति हामीले जो हुल्यौँ नि, त्यसले राजनीतिक स्टेबिलिटी कहिले पनि हुँदैन। विदेश उहाँ बर्किङमलाई चाहिँ तपाईँ चाहिँ सम्मान गर्ने, त्यहाँ अब अगाडि बसेर फोटो खिच्दाखेरि तपाईँ गौरवको अनुभूति गर्ने, अनि नारायण हिटी अगाडि बसेर फोटो खिच्न चाहिँ हिंताबोध गर्ने, अनि यस्तो चाहिँ तपाईँ चाहिँ हीन भावनाबाट ग्रसित भएको, आग्रह पूर्वाग्रहबाट ग्रसित भएको, राजनीतिक विचार र चिन्तन शून्य अनि देश प्रेम नभएको राजनीतिले, अनि त्यो राजनीतिबाट देशको पनि सुरक्षा हुन्छ, प्रजातन्त्र पनि सुरक्षा हुन्छ, आम नेपाली जनताले कल्पना गरे अनुसार देश समृद्धिको बाटोमा जान्छ भन्ने ढुक्क हुनु बस्ने परिस्थिति छ र धामीजी अहिले छैन नि। त्यस कारणले त्यसो भनेर त के अब के फेरि अब जनता के खर्लक्क ल्याएर निरङ्कुश राजतन्त्र ल्याएर पुनः राज संस्था मैले फाले होइन, अब नेपाली जनताले फेरि भोलि क्रान्ति गरेर राज संस्था चाहिन्छ भन्ने दिनमा त जनता उठ्या दिनमा यी सबै कसैको पनि केही लाग्दैन, जनता उठ्नु पर्यो। राज संस्था फेरि त्यो संवैधानिक राजतन्त्र, सेरेमोनियल राजतन्त्र, नेपाल कल्चर, परम्परागत वैदिक धर्म, सनातन धर्म संस्कृति सबै जोगाउने त्यो शक्तिलाई इस्ट्याब्लिस गर्नको लागि नेपाली जनताले चाहना राख्छन्। त्यो चाहना राखेको दिनमा त कसले केही गर्न सक्छ र? मैले मेरो चाहना र मेरो इच्छा र अनिच्छाले के हुन्छ? केही पनि हुँदैन। त्यस कारण नेपाली जनता घरिघरि उठ्दैनन्। उठेपछि फेरि सजाय दिन पनि कस कसलाई सजाय दिने हो त्यो चाहिँ दिन्छन्। अहिले राजनीतिक दलहरू चुकेका छन्, बेलैमा सचिएनन् भने यिनीहरूले ठुलै सजाय पाउँछन्।